यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म इलाम समाज हङकङका सल्लाहकार हुनुहुन्छ गायक तथा सङ्गीतकार गणेश बराजुज्यू, अनि यो क्यालेन्डरका संयोजक पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। सुभाष चन्द्र नेम्बाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय राष्ट्रिय सभा सदस्य अगम मान्ताज्यू पनि हामी कहाँ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो बिन्तीलाई स्वीकार गरी काठमाडौँका जिल्ला समन्वय समिति अधिकारी भन्छ कि क्या हो अहिले एलडिओ गोपाल अधिकारीज्यू पनि हामी कहाँ हुनुहुन्छ। इलाम समाज हङकङद्वारा प्रकाशित क्यालेन्डर विमोचन गरिदिनु हुन म प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
इलाम समाज हङकङले यहाँका हाम्रा सम्बद्ध संस्था र मित्रहरूसँग मिलेर यो जुन कार्यक्रमको आयोजना गरेको छ त्यसका सभापति महोदय, राष्ट्रिय सभाका मान्य सदस्य, हाम्रा यहाँका एलडिओ लगायत सम्पूर्ण विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने मित्रहरू, आजबाट संसद सुरु हुँदैछ। त्यसैले हामीले विगतमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने सिलसिलामा एउटा आधार तयार गर्ने काम आजबाट सुरु हुन्छ। त्यसैले हामीले 2:30 बजे ठिक संसद दलको बैठक पनि राखेका छौँ र त्यो बैठकमा मैले पुग्नु छ। त्यसैले पनि मैले अलिक हतार गरिरहेको छु। मैले आयोजक साथीहरूलाई यो कुरा भनेको थिएँ। जे होस्, आजको यो कार्यक्रममा एकछिन भए पनि उपस्थित हुन्छु र ऐक्यबद्धता जनाउँछु भनेर मैले आग्रह गरेको थिएँ। ऐक्यबद्धता जनाउन म यहाँ उपस्थित भएको छु। इलाम हङकङ समाजले धेरै राम्रो काम गरेको छ। इलाम जो आफैमा सुन्दर छ, मैले ठट्टा गरेर साथीहरूलाई भन्ने गरेको छु, तपाईँ इलाम जानुभएको छैन भने तपाईँको जीवन निरर्थक भएछ, एकपटक पुग्नुहोस्। मैले त्यसो भन्दा इलाम पुगेर आउने साथीहरूले साँच्चीकै राम्रो रहेछ, म फेरि पनि जान्छु भन्ने साथीहरू धेरै पाएको छु। तर हामीले इलामलाई प्रस्तुत गर्न सकिरहेका छैनौँ। यो समाजले इलामलाई चिनाउन, इलामलाई प्रस्तुत गर्न, हेर्ने बित्तिकै इलाम कति सुन्दर रहेछ भन्ने देखाउने सामग्रीहरू समेटेर यो जुन क्यालेन्डर प्रकाशित गरेको छ, साँच्चीकै राम्रो काम गरेको छ। म समाजलाई धेरै धेरै बधाई दिन चाहन्छु, यी सम्बद्ध मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यहाँहरूको समाजको निरन्तर प्रगति होस् र इलामलाई विश्व सामु प्रस्तुत गराउन यहाँहरूले यसै गरेर महत्त्वपूर्ण कार्य गर्न सक्नुहोस्। अझै म त थप गर्छु, हङकङमा रहेका मित्रहरूलाई इलाम भ्रमण गर्न उत्प्रेरित गर्नुहोस् र कहिलेकाहीँ मिलेछ भने टोली नै बनाएर इलाम आउनुहोस्। यति कुरा राखेर म यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिएर यहाँहरूलाई बधाई, धन्यवाद र शुभकामना भनेर यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
खास गरेर हङकङ समाजसँग हामीले एउटा सहकार्य गर्न खोजिरहेको छौँ। त्यो के भने अहिले काठमाडौँमा हाम्रो अनुमान अनुसार 50,000 भन्दा बढी हामी इलामीहरू छौँ काठमाडौँमा, र विश्वभरि छरिएका इलामीहरू इलाम जानुभन्दा अगाडि काठमाडौँमै ओर्लिन्छन्। यो पनि शाश्वत सत्य हो।
र ठुला रोगहरू लिएर काठमाडौँ आउने इलामको धेरै ठुलो सङ्ख्या छ। र यस अर्थमा हामीले एउटा के सल्लाह गरिरहेका छौँ भने काठमाडौँमा इलाम एउटा हाउस बनाउनु पर्छ र त्यो इलाम हाउसमा सबैको सहयोग र अनुदान आउनुपर्छ। हामीले बेलायतसँग पनि यो बारेमा कुरा गरिसक्यौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। हङकङसँग कुरा अगाडि बढाइरहेछौँ, कोरियासँग अगाडि बढाइरहेछौँ, अमेरिकामा बस्ने, बेलायतमा बस्ने सबैसँग हामीले सहकार्यहरू गर्न खोजिरहेछौँ। र इलाम हाउस यहाँ हामीले बनाउनुको तात्पर्य तीनवटा कुरा हो। एउटा त के अरे इलामलाई काठमाडौँमा थपक्क राख्ने हो। थपक्क भन्नाले पुरै त्यो संरचना ल्याउने होइन, प्रतिनिधिको रूपमा जस्तो इलामका प्रकाशनहरू त्यसमा बस्छ, इलामका उत्पादनहरू त्यहाँ डिस्प्लेको रूपमा बस्छ, इलामेहरूको लागि दुई चारवटा कोठा त्यहाँ रेसिडेन्स टाइपले गेस्ट हाउसको गेस्ट रुमको जस्तो हिसाबले बस्छ, त्यहाँ लकरहरू बस्छ। जस्तो बाहिरबाट आउने धेरै भनौँ न विदेशबाट आउनेहरूले विभिन्न कुराहरू ल्याएका हुन्छन्, तर उनीहरू सिधै इलाम जान सक्दैनन्, केही दिन एक दुई दिन बस्नु पनि पर्ने हुन्छ। त्यति बेला सुरक्षाको हिसाबले पनि होटल लजहरूमा बस्न त्यति सुरक्षित छैन। त्यसकारण त्यस्तो लकरहरूको व्यवस्था दुई चारवटा रुम भयो भने बिरामीहरू आउँदाखेरि पनि बस्न सक्ने। त्यसपछि इलामीहरू एकै ठाउँ बसौँ, त्यो इलामको चिया खाएर बसौँ, इलामको गफ गरौँ, एउटा सानो हल पनि होस्, त्यहाँ कमसेकम क्यान्टिन पनिको व्यवस्था होस्। यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले इलाम हाउसको कन्सेप्ट बनाएको छौँ। र मलाई लाग्छ थोपा थोपा जुटे एउटा ठुलो समुद्र बन्छ र त्यो समुद्रको हामीले परिकल्पना गरेका छौँ। र यो कार्यमा पनि हामीले हङकङ इलाम समाज हङकङसँग सहकार्य गर्न खोजिरहेको छौँ। र आज हङकङले यति राम्रो सुन्दर क्यालेन्डरको प्रकाशन गर्यो, त्यसको एकदमै दौडधुप गरेर धेरै यो मेहनत गर्नुभएको छ वरिष्ठ गीतकार, सङ्गीतकार, शब्दकार गणेश पराजुलीजीले। मलाई लाग्छ यशोदा बहिनीले पनि कम सहयोग गर्नुभएको छैन होला, उहाँले अब धन्यवाद पक्कै दिनु होला। र यसमा जो जो इन्भल्भ हुनुहुन्छ सबैलाई म धन्यवाद ज्ञापन गर्छु। सचित भाइ धेरै लाग्नु भएको छ, हङकङको लागि धेरै काम गरिरहनु भएको छ उहाँले। पहिला स्मारिका निकाल्दाखेरि पनि धेरै उहाँले खट्नु भएको थियो, त्यसको विमोचनमा पनि उहाँले धेरै काम गर्नुभएको छ। इलामको प्रमोसनको लागि धेरै समाचार लेख्नुहुन्छ, अरूले पनि धेरैले गर्नुहुन्छ। र म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छु।
इलाममा चाहिँ यो चियाको लोगो सम्बन्धमा इलामी नागरिकलाई हित हुने गरी भएन कि भन्ने बारेमा एउटा छलफल पनि राखेका थियौँ, कति उपस्थित पनि थियौँ। यस्ता कार्यक्रम हुँदै आएका छन्। आगामी दिनमा पनि इलामलाई सम्झेर यस्ता कार्यक्रमहरू हुन सकुन् र इलामलाई चिनाउन हामीले महत्त्वपूर्ण सहयोग पुर्याउन सकौँ। सानो भए पनि हाम्रा सहयोगले त्यसले ठुलो महत्त्व राख्न सक्छ। यति भन्दै यो महत्त्वपूर्ण कार्यको लागि जुन क्यालेन्डर छाप्नु भएको छ र इलामका तस्बिरहरू यहाँ राखिदिनु भएको छ निःशुल्क रूपमा, विज्ञापनहरू नराखिकन उहाँहरूले क्यालेन्डर प्रकाशन पनि गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हङकङ समाजलाई र त्यसका पदाधिकारीज्यूलाई र संयोजक सबैलाई, र यो गरिमामय कार्यक्रममा उपस्थित हुने र दुई शब्द राख्ने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै यो समाजको उत्तरोत्तर प्रगतिको कामनाका साथ बिदा हुन्छु। धन्यवाद।
इलामबाट बाहिरतिर गएर बसेका हाम्रो इलामीहरूले हङकङमा होस्, चाहे हङकङ ब्रिटेनमा होस्, चाहे जापानमा होस्, सबैतिर इलामलाई चिनाउने र फेरि यो इलाम विकास समाजले जे प्रयत्न गरिरहेको छ सबैले इलामलाई चिनाउने र इलाम यस्तो एउटा प्रकृति सौन्दर्यताको जिल्ला पनि हो र पर्यटन हिसाबले पनि सबै रमाइलो हो। त्यसैले पनि अझै सबैतिर यो इलाम विकास समाज, इलाम हङकङ समाजले अझै बढी इलामलाई चिनाउने प्रयत्न गरोस्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र जे अहिले काम गरिरहनु भएको छ उहाँहरूलाई यो इलाम विकास समाज र हङकङ इलाम हङकङ यो समाजलाई म धन्यवाद दिन चाहन्छु र यहाँलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लगभग लगभग हामी बोल्ने चरण सिद्धिँदैछ, कार्यक्रम पनि अन्तिम चरणमा पुगिरहेछ। यतिखेर म अलिकति सम्झिन चाहेँ, अघि यो कार्यक्रममा www.sunsharatv.com का अध्यक्ष श्रीहरि श्रेष्ठ क्यामेरा चलाइरहनु भएको छ। यो इलाम समाजले प्रकाशन गरेको यो इलाम स्मारिका छ अनि इलाम समाजले नै प्रकाशन संयोजन गरेको, आर्थिक चाहिँ तारा गुरुङ राईले गर्नुभएको छ यो मफुलुको।
यसको स्रष्टा इलामकै हुनुहुन्छ। उहाँ जीवित हुँदाखेरि किताब निकाल्न चाहनुहुन्थ्यो, तर किताब ननिकाली नै उहाँ बित्नु भएको थियो। त्यसका लागि हामीले काठमाडौँबाट केही पहल गऱ्यौँ। पछि इलाम समाज हङकङले यसको आर्थिक जुटाइदिएको थियो। यहाँ केही थोरै मात्रै हामीसँग उपलब्ध थियो, त्यही उपलब्ध भएको प्रतिहरू यहाँ ल्याएको थियौँ। कतिपयलाई अपुग भयो, क्षमा प्रार्थी छौँ। त्यसो भन्दै जहाँ रहौँ, जे गरौँ, इलामे मन इलामे भएर गरौँ भन्ने यो कार्यक्रमको समापन गरिदिन म अध्यक्ष गणेश पराजुली दाईलाई हार्दिक अनुरोध गर्दछु।
हामी इलाम नेपाल र हङकङ नजिक छौँ। म इलामबाट 2002मा हङकङ गयौँ, यशोदाजी र म एउटा गजल गायन साङ्गीतिक कार्यक्रम प्रस्तुतिमा। त्यता त्यतै अलिक कोही बेला बसिन्छ आइछ। 2002देखि त्यो एउटा ब्रिज जस्तो भएको छ। हामीले यहाँ इलामतिर हुन त हामीलाई देशै दुख्छ, देशमा केही हुँदाखेरि, तर देश दुख्दाखेरि पनि अब देशलाई गर्ने धेरै ठाउँबाट हुन्छ हातहरू भनेर हामीले देशमा इलाममा केही हुने साथ हामीलाई उता इलाम दुखिहाल्छ, त्यसलाई हामीले सक्दो सहयोग गर्ने गरेका छौँ। कसैको किडनी फेल भयो, कसैको के भयो, बाढी आयो, भूकम्प गयो, यस्तो कार्यक्रमहरूलाई हामीले यथाशक्य सहयोग गर्ने गरेका छौँ। यो हाम्रो स्मारिकामा पनि उल्लेख छ। यो अहिले पनि हामीले यो क्यालेन्डर खासै भन्ने हो भने हङकङमा भन्दा यसलाई पर्यटक हामीलाई इलामलाई नै चिनाउनलाई, हामीलाई इलाम देखियोस्, इलाममा के के छ भनेर विश्व देशमा कहीँ हामी युके पनि पठाउँदैछौँ, अमेरिका पनि पठाउँदैछौँ, अरूतिर पनि देखियोस् इलामको पर्यटकीय स्थल। अन्तु डाँडा सबैलाई थाहा छ, घाम झुल्किएको, कन्यामको चियाबारी थाहा छ, माई पोखरी थाहा छ। अब अरू त्यस पछाडि हाम्रो लुकेको धेरै ठाउँहरू छ, तिनीहरूलाई हामीले यसमा समेट्ने कोसिस गरेका छौँ। सरसल्लाह भइरहेको छ इलाममा किन आत्महत्या बढी हुन्छ, सबैभन्दा सबै थोक राम्रो हुँदाहुँदै पनि इलाममा धेरै आत्महत्या हुन्छ भन्ने तथ्याङ्क आयो। एकदमै यो नराम्रो कुरा हो। त्यस्तो सौन्दर्य, त्यति मनमोहक ठाउँमा किन चाहिँ इलाममा देशभरिमा बढी आत्महत्या हुने ठाउँ छ त भन्दाखेरि यसको लागि हामीले एउटा श्लोक गान बनाउँदैछौँ। तपाईँहरूले लेख्नुभयो पनि हुन्छ, हामी त्यसलाई कम्पोज गरेर गान बनाएर आत्महत्या गर्नु राम्रो होइन, पाप हो, यस्तो खालको सन्देश दिने र अलिकति ऊर्जा बढ्ने, आत्महत्या गर्नलाई निरुत्साहित गर्ने खालको सोचाइरहेका छौँ। केही हामी उताबाट सहयोग गरौँला, केही त त्यो एफएमले पनि यस्तो कार्यक्रमलाई आफैले पनि लगानी गर्ला, हामी पनि गर्छौँ भन्ने हिसाबले त्यो पनि हाम्रो छ निकट भविष्यमा। यहाँहरूलाई भनिराखौँ। यहाँ कलम चलाउने सबै हुनुहुन्छ, डम्बर दाई हुनुहुन्छ, श्लोक गान त्यो एउटा बनाउने हामी भन्दैछौँ। अनि विकास निर्माणका कामहरूमा सहयोग गर्न पाइयोस् भन्ने हाम्रो सोचाइ छ। अब यो सबै थाहा भइसकेको कुरा छ। अब हामी त्यसरी हामी चाहिँ अनि अर्को कुरा चाहिँ के पनि छ भने विश्वभर भएका इलामका संस्थाहरूलाई एउटा केन्द्र बनाउने, महासङ्घ जस्तो बनाउने, बेलायतको इलाम सङ्घ, इलाम सम्पर्क भनौँ न इलाम समाज, अमेरिकाको इलाम समाज, हङकङको इलाम समाज, जापानको, अनि तिनीहरूको पनि केन्द्र भयो भने अलिक धेरै काम गर्न सकिन्छ कि भन्ने अवधारणा इलामेलीहरूले, विदेशमा बस्ने इलामेलीहरूले यो पनि कुरा हामीले सोचिरहेका छौँ। हामी यहाँ नभएको अवस्थामा पनि सचित भाइ हुनुहुन्छ। यति भन्दै आज यहाँ आएर यो इलाम समाज हङकङलाई यो कार्यक्रम सफलता बनाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।